आगामी पुस 25 गतेदेखि सुरु हुने चितवन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सव आयोजक समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी पुस 25 गतेबाट माघ 4 गतेसम्म नारायण नदी किनाराको प्रदर्शनी मैदानमा हुने मेलाको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। उद्योग वाणिज्य संघ चितवनको आयोजनामा भरतपुर महानगरपालिका र जिल्ला समन्वय समिति चितवनको प्रवर्धनमा महोत्सव गर्न लागेको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष एवं आयोजक मूल समितिका संयोजक चुन नारायण श्रेष्ठले जानकारी दिएका छन्। महोत्सवमा यसपटक पनि कृषिलाई पहिलो प्राथमिकतामा राखिने र चितवनको तोरी र मौरी पालन व्यवसायलाई प्रतिबिम्बित गरिने श्रेष्ठले बताएका छन्। कोरोनाका कारण समस्यामा परेको आर्थिक क्षेत्र, उद्यमी, व्यवसायी र आम सर्वसाधारणलाई आर्थिक पुनरुत्थानको आयामको रूपमा महोत्सवलाई लिन सकिने उनले बताएका छन्।
कृषि, शिक्षा, पर्यटन, स्वास्थ्य लगायत समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथसाथै व्यवसायको प्रवर्धनमा टेवा पुर्याउँदै चितवनको गरिमा र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले प्रत्येक दुई दुई वर्षमा को अन्तरालमा विसं 2053 सालदेखि आयोजना गरिँदै आएको चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 14औं संस्करणको रूपमा चितवन महोत्सव 2079 प्रदर्शनी मैदान, नारायण नदी किनार, नारायणगढ, चितवनमा मिति 2079 पौष 25 देखि माघ 4 गतेसम्म आयोजना हुँदैछ।
पत्रकार सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले चितवनको उत्पादनलाई बजारीकरण गर्नका लागि आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्न महोत्सवको महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
एउटा विशिष्ट छाप छोड्न सक्षम भएको मेला हो। त्यसकारणले विगतमा पनि उहाँहरूले एउटा त्यस क्षेत्रको उत्पादनहरूलाई बजारीकरण गर्नको लागि र अब उद्योग व्यवसायको त अहिले चाहिँ नि अलि अवस्था ठिक छैन तै।
त्यस्तै गोर्खा उद्योग वाणिज्य संघ गोर्खाको आयोजनामा 11औं गोर्खा महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला गोर्खाको खेलकुद मैदानमा आगामी पुस 27 गतेदेखि माघ 7 गतेसम्म आयोजना हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।